Now if you I would like to shift to Tootle, होइन? तपाईँहरूले चाहिँ कसरी चाहिँ अक्वायर गर्यो अनि त्यो चाहिँ कहिले इन्फर्मेसन आयो कि that okay, you guys want to acquire this company भनेर चाहिँ?
Okay, let's get this correct first, होइन? टुटल कम्पनी अक्वायर गरेको छैन हामीले। टुटल भन्ने कम्पनी थिएन। First of all, Tootle is a brand. See, Tootle भन्ने ब्रान्ड हामीले लिएको हो। कम्पनी, जुन कम्पनीमा पहिला टुटल ब्रान्ड थियो, we're not associated with that company, होइन? त्यो सबै कुराहरू चाहिँ क्लियर हुनु पऱ्यो, सो that बाहिर पनि त्यो खालको मेसेज जाओस्। सो टुटल ब्रान्ड चाहिँ कसरी स्टार्ट भयो भन्दा अब मैले अघि पनि ब्रिफली के भनेको थिएँ भने ज्याप डेलिभरिज हामीले सुरु गर्दाखेरि नै we always had this interest in ride sharing. It was a booming market, obviously. ए, गर्नुपर्छ, this is also something that we can do भन्ने खालको चाहिँ हामीले त्यति बेलादेखि प्लानिङ थियो। र एक हिसाबले सोच्ने हो भने the business that we were in, to विलरमा on demand service भनेको म हाम्रो एकजना राइडर, म नै राइडर भए पनि म एउटा ठाउँमा जान्छु, सामान पिक गर्छु, अर्को ठाउँमा गएर सामान छोड्छु। राइड सेयरिङ पनि त्यस्तो डिफ्रेन्स त लागेको थिएन हामीलाई। एउटा ठाउँमा जाने, सामानको सट्टामा मान्छे राख्ने हो, अर्को ठाउँमा गएर पुऱ्याउने हो। The tech is ready, वा भएको थियो। It was not that simple, होइन? त्यसमा भित्र इन डेप्थ जाँदाखेरि त ओ my God, त्यो कसरी अहिले हाम्रो टेक यस्तो एडभान्स छ यो सबै कुराहरू ह्यान्डल गर्न। Imagine we have about 25-30,000 plus riders, त्यसलाई हामीले कन्ट्रोल गर अहिलेको टाइममा, and it's growing, growing by the day. Customers त्यत्तिकै हुनुहुन्छ, अर्डर्स आउनेहरू त्यत्तिकै छ भने त्यो त हामीले त्यति बेला सोचेको थिएन। हामीले त सामान पनि हामीले पुऱ्याइरहेको छौँ, मान्छे पनि पुऱ्याउन सकिहाल्छौँ नि भन्ने खालको हिसाबले प्लान गरेको थियौँ। तर नेभरदिलेस प्लानिङहरू थियो, सुरु गर्ने एकदमै इन्ट्रेस्ट थियो मलाई र श्रेयसलाई चाहिँ। र प्लान गर्दा गर्दै around 2022, mid 2022, Tootle भन्ने ब्रान्ड चलाउने हो भनेर एउटा अफर आयो। Now Tootle भन्ने brand, very renowned brand, everyone knew, my favorite brand. मैले पहिलादेखि चलाइरहेको, 2017मा आएको ब्रान्ड। म त्यति बेलादेखि जहाँ जानु पऱ्यो भने टुटल लिएर गइरहेको, थाहा भएको ब्रान्ड थियो। इनफ्याक्ट टुटलले गर्दा इन्सपिरेसन पाएको थियो हामीले, राइड सेयरिङमा पनि छ है, गर्नु मिल्छ भनेर। त्यही ब्रान्ड चाहिँ चलाउने हो भनेर अपर्च्युनिटी आउँदाखेरि कसले नाइ भन्छ? हामी सोच्दै नसोचिकन हुन्छ त भन्यौँ, तर it definitely came with a baggage, होइन? धेरै कुराहरू थियो। पहिलादेखिको एउटा स्टेटस होल्ड गरेर राखेको ब्रान्डलाई हामी जस्तै न्यु कमर्सहरूले चलाउनको लागि वाज भेरी च्यालेन्जिङ। तर we took up that challenge and I think we live up to it. अब अहिले त I think it's doing pretty well. So त्यसरी हाम्रो टुटलको चाहिँ जर्नी सुरु भयो। हामीले the app that you see right now on your phones, it's completely changed, completely revamped, new technology, new features, पहिलाको कुरालाई इम्प्रुभ गरेछौँ, होइन? र फिल एन्ड टेक्स्चर सबै कुराहरू डिफ्रेन्ट छ अहिले। मान्छेहरूलाई कसरी एक्सपिरियन्स चाहिँ राम्रो दिन सक्छौँ हामीले, प्यासेन्जर्सहरूलाई, राइडर्सहरूलाई कसरी एक्सपिरियन्स राम्रो हुनसक्छमा फोकस गरेछौँ। That's how we brought back the brand right now, and it's not just about ride sharing. अहिले चाहिँ very soon we are having deliveries in Tootle itself, parcel deliveries. त्यसमाथि if you've checked our app अहिले, it's not just a ride sharing app, but it's a platform where you can show your products, display your products भन्ने खालको हिसाबले हामी फेरि पहिलादेखि ज्याप हुँदाखेरि नि we really wanted to encourage Nepali made प्रडक्ट्सहरू। अहिले ज्यापको एपमा पनि हाम्रो त्यस्तै त्यस्तै खालको छ। सो आउनुहोस्, अब जस्तै तपाईँ मेरो कस्टमर हुनुहुन्छ भने there is a platform where you can display your products. मान्छेहरू यत्रोजना युजर्सहरू हुनुहुन्छ हाम्रो, उहाँहरूले एप खोल्ने बेलामा तपाईँको प्रडक्ट देख्यो भने they are aware, ए यस्तो पनि छ, and we focus mainly on made in Nepal only. So त्यस्तो खालको कन्सेप्टले हामीले टुटल पनि सुरु गरेको छौँ अहिले, होइन? And it's back in the market. Please download, please use. There are many offers going on टुटलमा अहिले।